मिल्ने हो कि नमिल्ने? सर त्यो ब्याग सकिया छ अरे, अब ब्याग आउँदैछ। ए बाबा अब के भन्ने, त्यो पनि उत्तर हामीलाई दिने हो त ब्याग।
भने अनुसारको चाहिँ त्यो कार्यान्वयन भयो कि भएन हेरिदिने मान्छे पनि त चाहिँदैछ नि त।
हामी त यहाँ दिन प्रतिदिन यिनीहरूको पीडाले अब बोलौँ भने कहाँ गएर बोल्ने हेर्नु त, नमिल्ने हो कि नमिल्ने हो थाहा छैन।
घोडासम्म छ त्यहाँ धुलो।
यहाँ पनि सोधिसकेपछि पस्छन् त्यहीँभित्र गएर, फेरि त्यहाँभित्र पसिसकेपछि यहाँको कुरो बिर्सिहाल्छ सबै कुरो।
त्यो नभएर पनि यो भएको
निलो जस्ता छ, तपाईँ निलो जस्ता छ, तपाईँ पुरै सेतो धला।
त्यो त अब यो वातावरणले
अहिले निलो जस्तो भने कसैले पत्ता पत्याउँदैन, कसैले तपाईँले पनि पत्याउनु।
हाम्रो मापदण्ड के हो? हाम्रो घरमा धुलो नआउनु हाम्रो मापदण्ड हो। अब डिभाइसको कुरा त हामीलाई के थाहा हुन्छ र?
ज्यादा धुवाँ धुलोले आकार बनेको उडाउँछु नि, त्यसको आवाज आएर म सुन्दिनँ, त्यतिसम्म भएको छ।
कोही आएर केही उपाय हुन सकेको छैन। अब हुन्छ हुँदैन त्यो भगवान भरोसा।
बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको शिवम सिमेन्टको उद्योगबाट उत्पन्न भइरहेको धुलो धुवाँ प्रदूषणका कारण स्वास्थ्य, वातावरण, शिक्षा र भविष्यमाथि गम्भीर संकट भएको स्थानीयहरूले गुनासो गरिरहेका छन्। शिवम सिमेन्ट उद्योगबाट निस्कने धुलो धुवाँ र कम्पनका कारण हेटौँडा 16 सँगै सीमा जोडिएको वडा नम्बर 17 हटिया लक्ष्मीपुर स्थित श्री लक्ष्मी आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक, कर्मचारी लगायत बस्तीमा रहेका स्थानीयहरूले वर्षौंदेखि गम्भीर समस्या परेको बताइरहेका हुन्। यसैक्रममा सेवा, सहयोग र आवाजमा हामी संस्थाका अध्यक्ष विशालराज महत सहित टोली स्थलमा पुगेका थिए। अध्यक्ष महतले यसअघि पनि यसै विषयमा ध्यानाकर्षण गराएका हुन्। ध्यानाकर्षण गराए तापनि समस्या समाधानको कुनै संकेत नदेखिएपछि फेरि पनि उक्त स्थलमा पुगेका थिए। धुलो र धुवाँका कारण दिन प्रतिदिन जोखिम अधिक बढिरहने अवस्थामा मौन बस्न बाध्य भएको स्थानीयहरूको गुनासो छ। उद्योगदेखि सरोकारवालाहरूलाई बारम्बार ध्यानाकर्षण गराउने, आफ्ना गुनासोहरू सुनाउने गर्दा पनि कसैले नसुनेको स्थानीयहरूले गुनासो पोखेका छन्। धुवाँ धुलो निस्किँदैन भन्दै आश्वासन दिएर उद्योग सुचारू गरेको वर्षौं बितिसक्दा पनि व्यवस्थापनका लागि चासो नदिएपछि आफूहरू निराश भएको सुनाएका हुन्। स्थानीयहरूको समस्या प्रत्यक्ष सुनेपछि अध्यक्ष महतले पीडितहरूलाई साथ लिएर स्थानीय तहदेखि सरोकारवाला निकायसम्म पुग्ने र समस्या समाधानको पहल गर्ने बताएका छन्। शिवम सिमेन्टको विषयमा धुलो र धुवाँको असरबारे विभिन्न व्यक्तिहरूले आवाज उठाइरहे तापनि मानवमा परेको दीर्घकालीन असर अधिक गम्भीर बनेको देखिन्छ। सामाजिक अभियन्तादेखि सङ्घ संस्थाका व्यक्तित्वहरू मात्र होइन, सरोकारवालाले ध्यान कहिले दिने हो, यो सबैको प्रश्न बनेको छ।
मेरो नाम सुभाष चौलागाई। र यो शिवमबाट झन्डै मेरो घर बढीमा 125-30 किलो, 125-30 मिटर होला, धेरै टाढा छैन। हामी यो शिवमबाट अत्यन्तै अत्यन्तै प्रभावित यो लखिमपुर, विशेष गरी लखिमपुर क्षेत्रका हामी वल्लो पल्लो तल्लो घरका हामी उपस्थित छौँ। राज्यका हरेक निकायसँग गुहार माग्दा पनि सुनवाई नभएर आन्दोलन गर्ने, यिनीहरूसँग झगडा गर्ने, हरेक किसिमका चाहिँ भौतिक लडाइँदेखि वैचारिक लडाइँ गर्दा पनि सुनवाई नभएपछि हामी अहिले चुप लागेर बसेको जस्तो अवस्था भएको छ। अब उसको प्रदूषणको कुरा गर्नुहुन्छ भने मेरो घरको तपाईँको सोलर प्यानलहरू, मैले लगाएका एसएसका पाइपहरू, घरहरू सबै नै तपाईँको अत्यन्तै उ छ। त्यसमा बाली नालीका समस्याहरू छन्। यही अगाडिको नेपियर घाँसले के बताउँछ तपाईँहरूले चाहिँ त्यो सबै भन्न सक्नुहुन्छ। र साथमा म यो टोल विकासको सचिव पनि हो।
सर 68 सालबाट यसले सुरु गर्यो, आज 42 सालमा आउँदाखेरि चाहिँ अब यसले कमाइ पनि गरिसक्यो, यसका लगानी पनि उठाइसक्यो हुनाले अब यो सरक्क लाएर अब राज्यले के के सुविधा दिनुपर्ने हो, उसले स्थानान्तर भएर गयो भने आनन्द। यहाँ प्रदेश राजधानी पनि यहीँ तोक्यो भएर अब चाहिँ प्रदेश मन्त्रालयहरू यहाँ बन्ला, त्यो आएपछि त नैतिक रूपले चाहिँ यसलाई चाहिँ दबाब पर्ला र यो जान्छ भन्ने चाहिँ हाम्रो आशा हो यो। अब यिनीहरूले साम दाम दण्ड भेद सबै अप्नाउँछ गरेर चाहिँ अब हामीलाई त हामी यहीँ कहाँ हौँ।
टेक्नोलोजी भन्यो के के भन्यो, आधुनिक मेसिन के पनि होइन, यो सेकेन्ड ह्यान्डको मेसिन पनि होइन, थर्ड ह्यान्ड फोर्थ ह्यान्डको मेसिनहरू ल्याएर यहाँ लगायो
त्यही भएर यहाँ अगुवा बनेर त्यहाँ झगडा गर्न जाउँ न भन्न नि डर छ अहिले।
खटरा मेसिन लिएर आएर यहाँ लगाइदियो।
होइन।
अनि भन्ने बेलामा सबै तपाईँको चाहिँ खटरा मेसिनहरू हो, पुराना मेसिनहरू यहाँ ल्याएर इन्स्टल गरियो।
अब यसलाई न्यूनीकरण हुँदो रहेछ, नहुने होइन। अब त्यो गर्नलाई त महँगो उपकरण पर्दो रहेछ। ऊ महँगो उपकरण लगाउँदा किन उसलाई त यहीँबाट उसले चाहिँ नाफा कमाइरहेछ होइन।
अहिले कहिले काहीँ धुलो उड्यो भने किन धुलो उडिरहेको भनेर सोद्धाखेरि फोन गरेर कुरो गर्दाखेरि ब्याक फिल्टर छैन अरे। अब ब्याक फिल्टर हामीले ल्याएर हालिदिउँ अहिले ल
अब यो उडिराखेको धुलो छ, यो ब्याक फिल्टर नभएको कारणले गर्दा उडेको भन्छ अहिले।
त्यो सिमेन्ट उनीहरूले त्यो चलाउने हो भने अब त्यस्ता उपकरणहरू ल्याएर चाहिँ न्यूनीकरण गरेर चाहिँ बस्ती पनि के अरे बस्न सक्नु पर्यो। अब सक्दैन भने अब त कमाइसक्यो हुनाले अब यत्रा वर्ष पनि भइसक्यो हुनाले गइदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यो कहाँको थोत्रो फ्याँकेको डिजी ल्याएर फिट गरे, त्योभन्दा पहिला लिएर आएको पनि त्यो थोत्रो डिजी कहाँको हो होइन? त्यो चलाउँदा त यहाँ कति लगभग 2-3 हेक्टरको त भुइँचालो आइरहन्छ यहाँ भने अब यो झन् नजिक अझै 25 मिटर यतातिर ल्याएर अर्को जडान गरेको छ, त्यो चलाउने चलाएको छैन। त्यो चलायो भने चाहिँ कति आउँछ होला त?
उनीहरूले पहल कदमी गरेर चाहिँ झगडा गरेर चाहिँ जान्छ भने बरु त्यसमा चाहिँ बरु भन्नुपर्छ भने भन्ने। अब त कमाइसक्यो यसले, लगानी उठाइसकेको छ।
नकमा भइदा यसले सेयर खोल्छ त।
कता के त पब्लिकतिर पनि सेयरहरू बाँडेर गइसक्यो भने हुनाले अब चाहिँ किन गइरहनु पर्यो। अब यहाँको वास्तवमा भने पहिलाको यिनीहरू कोही जवाब दिने छैन।
हामी सहयोगी बनिदिएर उनीहरूले न्यूनीकरण गर्न सक्छ कि भनेर हामीले जोइन्ट टिम बनाएर पनि भित्र काम गरे हो कि। तर यिनीहरूको के छ भने नि विशाल सर, एटलिस्ट यिनीहरूको त्यहाँभित्र तपाईँको चाहिँ यो अब लगभग त तिनीहरूको इन्जिनियरको जति हामी घुम्दा घुम्दै जान्ने भइसक्यो है। के छ भने यिनीहरूको एउटा राम्रो खालको ब्याग फिल्टर राख्ने ठाउँ पनि छैन। यिनीहरूले पहिले सानो क्यापेसिटी गर्यो, क्यापेसिटी बढाउँदै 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 यत्रो बनायो, ल्याएको ब्याग फिल्टर राख्ने ठाउँ छैन यिनीहरूसँग। जहाँ जहाँदेखि यिनीहरूको पीडाले अब बोलाउँ भने कहाँ गएर बोल्ने, हेर्नु तपाईँ राज्य विभाग आउने बित्तिकै अब भन्न मिल्ने हो कि नमिल्ने हो थाहा छैन।
14 घर 20 घर पालिकाको
आउने इलिगल रूपमा इलिगल, कम्प्लिट इलिगल त तपाईँ चल्न सक्दैन।
भने देशभरिको राज्यको सबै संरचनाहरू बन्द हुँदाखेरि सबै फ्याक्ट्री बन्द हुँदाखेरि बन्द भएन।
अब उद्योग मन्त्रालयसँग तपाईँको यिनीहरूले अनुमति लिनुपर्ने होला।
8वटा 10वटा गाडी आएर दैनिक आएर सिमेन्ट लोड गरेर लिएर गएको होइन, सेटिङ नहुनु त सेटिङ गर्न सक्छ त?
उद्योग मन्त्रालयले कसरी अनुमति दिन्छ यसरी यिनीहरूलाई? वातावरण मन्त्रालयले कसरी अनुमति दिन्छ यिनीहरूलाई? हो कि भन्नु त सर। अब स्कुल त्यहाँ छ, कसरी अनुमति पाउँछ भन्नु त?
हामीले यहाँनिर कतिवटा रुख ढलाएर बाटो बन्द गरेर धरी सशस्त्र अगुवाहरू यहाँ आएर चाहिँ खोलेर लिएर गयो।
यही समुदाय होला नि त, सार्वजनिक सुनवाई गरेर अनुमति दिनुपर्ने त यही समुदाय होला नि त। कुन समुदायले त्यो कहिले गर्यो तपाईँको त्यो भिडियो एकचोटि यिनीहरूले कहाँ गर्यो सार्वजनिक सुनवाई, त्यसको पेपर हामीलाई देखाओस् त, कसले गरेर कहाँ गरिदिएको रहेछ? यो समुदायले त गरेको छैन, कसले गरे त? आन्दोलन हाम्रो अध्यक्ष, म, यो भाइ, यिनीहरू हामी सबै भनौँ यो समुदाय
यसमा चाहिँ बिचार हाल्ने कि चाउचाउको प्लास्टिक
सबै प्लास्टिक हाल्ने। एटलिस्ट तपाईँको चाहिँ एटलिस्ट तपाईँ घरबाट निक्लेको ग्यारेज पनि त्यो तपाईँको चाहिँ
त्यो अहिले पनि त्यहाँभित्र छँदै नै छ, अहिले पनि छ।
छोपेर राखिरहेको।
यहाँ आएको रहेछ, त्यो ग्रिन सिटी भन्नेले यहाँ लिएर आएर आएको। हामीले बाहिर त्यो टक्रक राखेपछि गाडी समातेको, एउटा गाडी भाग्यो, एउटा गाडी हाम्रो क्याप्चरमा थियो है, एउटा गाडी चाहिँ भागिहाल्यो, एउटा गाडी हाम्रो क्याप्चरमा थियो। ठ्याक्कै जस्तो तपाईँको घरबाट फ्यालिएको त्यस्तै अवस्थामा यहाँ आइपुगेको थियो। अनि हामीले आन्दोलन गऱ्यौँ। 16 नम्बरको वडा अध्यक्ष संयोजक हुनुभयो, त्यसको सहसंयोजक हाम्रो 17 नम्बरको वडा अध्यक्ष हुनुभयो। एउटा जोइन्ट टिम बन्यो, हामीले एउटा प्रतिवेदन तयार पार्यौँ। अब यसलाई चाहिँ नियन्त्रण कसरी गराउने भनेर चाहिँ हामीले जोइन्ट टिम तयार बनाएर एउटा प्रतिवेदन बन्यो। प्रतिवेदनले पहिलो चरणमा चाहिँ के गर्ने भनेर भन्दाखेरि यसको उयो डिजीले यो पछि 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 खडा गरे हो, त्यसले यो यतापट्टिको पछि उतापट्टिको पल्लो चाहिँ तिनीहरूको त्यो फारे सालबाट चल्ने त्यो जेनेरेटर हो त्यो पल्लो है सर, त्यसले चाहिँ धुवाँ फ्याल्छ। सुरुमा त्यो हटाऊ र क्रसरको धुलो, क्रसरले बढी चाहिँ नोइज गरिरहेको छ, क्रसर हटाऊ भनेर दुईटा, अहिलेलाई दुईटा हटाऊ र बाँकी प्रदूषण नियन्त्रण गर भनेर हामीले मेयर साहबलाई बुझायौँ। मेयर साहबले त्यसलाई चाहिँ अध्यक्षज्यू त यहाँ हाम्रै चाहिँ प्रभावित क्षेत्रकै हुनुहुन्छ, एकदमै अघि पनि मेरो कुरा भएको छ, अहिले त्यहाँ चाहिँ अङ्गारेमा एउटा कार्यक्रम छ, नत्र पनि म प्रभावित हो, मलाई केही मतलब छैन तपाईँको, म वडा अध्यक्ष मात्रै होइन, म प्रभावित क्षेत्रको, म मजाले बहस गर्न सक्छु भनेर भनिरहनु भएको थियो। त्यहाँ अलरेडी चाहिँ त्यहाँ कार्यक्रममा भनिसक्नु भएको छ, त्यहाँ अङ्गारे जानुभयो। अनि तपाईँको चाहिँ अनि उहाँले हामीलाई भनेअनुसार कार्यपालिकाले तपाईँको चाहिँ सर्वसम्मत रूपमा ऊ नियन्त्रणमा आउनु पर्ने, नत्र भने तपाईँको चाहिँ ऊमाथि कारबाहीको डन्डा चलाउने भनेर नगरपालिका कार्यपालिकाले पास गरिसकेपछि अब त्यो तपाईँ सम्बन्धित शाखामा गएर अड्किन्छ भने अब हामी यहाँको जनता जाने कहाँ भन्नुहोस् त? अब हाम्रो जाने ठाउँ कहीँ छ त? अब हामी कि त्यहाँ गएर गेटमा गएर कुटाइ खाएर मर्नु पर्यो, नभयो भने अब हाम्रो जाने ठाउँ कहीँ छ त? राज्यले कहीँबाट पनि तपाईँको हाम्रो सिडिओ तपाईँको एकनारायण अर्याल भन्नेले यहाँ चाहिँ एकचोटि ऊ कार्यक्रम राखेको थियो, उही अस्तिको मुख्य सचिव भएर रिटायर हुनुभएको थियो नि एकनारायण अर्याल भन्ने हो। यहाँनिर यहाँ मकवानपुरमा सिडिओ भएर आउँदाखेरि यहाँ एउटा तपाईँको चाहिँ हेल्थ क्याम्प थियो, उद्घाटन गर्न आएको दिन धुलो आयो, हेर्नु यहाँ बेसमारी धुलो आयो। अनि को हो भनेर बोलाएर अनि हामी हो प्रभावित क्षेत्र भने तपाईँहरू यस्तो ठाउँमा यसरी बस्न पाइन्छ भनेर भन्नुभयो। ए आहा, कति राम्रो चाहिँ सिडिओ साहब आउनुभएछ, हाम्रो भावना बुझिदिनु भयो भनेर हामी गयौँ सिडिओ साहबबाट। ल के के गर्नुपर्ने तपाईँहरू, यसले त गरेन, गर्नुपर्ने तपाईँहरूले के के गरिदिनु पर्ने एउटा प्रतिवेदन बनाएर ल्याउनु त भनेर भन्नुभयो। हामीले एउटा प्रतिवेदन बनाएर लगेर बुझायौँ। सिडिओ साहबलाई के भयो त्योभन्दा पछि सिडिओ साहबले त्यो प्रतिवेदन कहाँ हाल्नुभयो? छैन। अर्कोचोटि तपाईँको चाहिँ यहाँ स्कुलभित्र चाहिँ एउटा पार्टीको कार्यक्रम थियो, शालिग्राम जमकटेल आउनु भएको थियो, उपमुख्यमन्त्री त्यति बेला। मैले भने उहाँलाई के हो भने यो कुरो मसँग आएकै थिएन अहिलेसम्म, तपाईँले भन्दा मैले थाहा पाएँ, म ठिक पार्छु भन्नुभयो। अब भन्ने चाहिँ ठाउँमा सबै ठाउँमा भनिसक्यो, काम हुँदैन, के गर्नु अब। अब बोल्दा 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 थाकिसक्यो।
तिमीले बोली ठिक पार्यो होला।
अब गाउँको मान्छेले मैमाथि शङ्का गर्न थालिसक्यो, अब त यो चुप लाग्यो के भन्दा यसले पनि ठुलै पाएछ क्या अरे ल, किनभने भर्खर घर बनाएको छ, यसले ठुलै पाएछ कि। हेर्नुहोस्
शालिग्राम जमघटेले त के पनि भन्थ्यो भने अब यहाँ प्रदेश मन्त्रालय राजधानी तोकेपछि यहाँ मन्त्रालय आउने भन्यो भने अब सबै कुरा थाहा छ, एउटा ब्यारेक आउँछ, तपाईँहरूले त्यसमा चाहिँ विरोध नगर्नुहोस् है। सकभर त्यसलाई अझ दायाँ बायाँ जग्गा मिलेछ भने त्यता राखौँला, होइन भने अलिकति ठाउँ चाहिँ ब्यारेकले लिन्छ। अब सशस्त्र भनेको कि अब आर्मीको पुलिस के हो पनि, त्यहाँबाट चाहिँ अब सबै कुरा छ, ओके भइसकेको छ। यही शिवमले रोक्छ माथिदेखि यहाँ यो मन्त्रालय आउनलाई चाहिँ यसैले चाहिँ थुनछेक गरेर चाहिँ अलिकति उ गरेको छ भनेर त्यतिखेर शालिग्राम जमघटेले पनि भनेको थियो। नभन्दा चाहिँ होइन, अब यस्तो कुराहरू सरकारी कुराहरू त हुने हुन्छ। अब अहिले चाहिँ ल अब लगभग लगभग यो दसैँ तिहारपछि चाहिँ अब यहाँ चाहिँ भौतिक पूर्वाधारको लागि चाहिँ सुरु गर्ने रे अब भनेर त्यहाँ त्यो सोइल टेस्ट पनि गरेर चाहिँ सबै कुरा गरेर चाहिँ भनेर सुनेको थियौँ। त्यो भएको पनि देखाएको थियो। ब्याटा लाएर चाहिँ त्यहाँ काङ्ग्रेसले त त्यो सम्पर्क कार्यालय खोल्नलाई त अब त्यहाँको जग्गा किनेर बिचरा उसलाई बिचरालाई मुसा खेला नै खेलाइरहेछ, बल्ल आज ऊ पठाइदिन्छु भनेर गएको छ होइन। अब गएपछि अब त्यसले अब त्यो अब यो असारसम्ममा चाहिँ उनीहरूको चाहिँ त्यो कार्यालय पनि बनाउने रे भनेर सुने हुनाले अब उनीहरूले सुरु गर्ने रे भने पनि सुने। हामीलाई चाहिँ त्यो प्रदेश मन्त्रालय यहाँ आएर बस्थ्यो भने चाहिँ नैतिक रूपले त यो यसलाई ऊ भयो नि त, दबाब भयो नि त। अब यसले त धुवाँ धुलो यहाँ छोड्न त पाउँदैन। अब यो चाहिँ अनि त्यहाँबाट चाहिँ बरु जान्थ्यो होला अन्तै, त्यो चाहिँ भइदियो धेरै राम्रो। अब त्यो चाहिँ अब यो पछि यो जेन्जी सेन्जी आन्दोलनले गरेपछि त्यो पनि कता कता अब त्यो लथङ्गेर बसिरहेको छ होइन। अब त्यो आँट गर्न सकिरहेको छैन नि त। अब के अरे अब प्रदेश मन्त्रालयलाई भनेको छ, प्रदेश मन्त्रालयको नाममा यो 54 बिघा दिँदैन, उनीहरूले आफ्नै मातहतमा राखेको छ। उनीहरूले त निर्णय गरेर ल बनाऊ भनेर एउटा निर्णय मात्रै गरिदिने रहेछ, अनि उनीहरूले लगानी गर्ने रहेछ, आफ्नो त्यो उहरू बन्ने रहेछ। उनीहरूको न हेटौँडा उपमहानगरपालिकाको नाममा यो 54 बिघा दिएको छ, न प्रदेशको नाममा दिएको छ। यो त केन्द्रकै उसमा हो, पहिलाको चरीचरण हो भएको नि त। अब हाम्रो त गाई चराउने चरीचरण छुट्याएको हाम्रो बाबुबाजेहरू। अब जे भए पनि अब यो सरकारी जग्गा अब कि त्यसरी गइदियो हुन्थ्यो, अब कि चाहिँ अब त्यो जानै नसक्ने हो भने त बस्ती बस्न सक्नेको चाहिँ उपकरण के के लगाउनु पर्छ, त्यो लगाएर चाहिँ न्यूनीकरण गरेर बस्न सक्ने त बनाउनु पऱ्यो नि। त्यो चाहिँ अब कसले सुनवाई गरिदिने, कसले उ गरिदिने, अब टेर्दैन। अब चाहिँ मन्त्री खाएर सिडिओ गल्ने हो यिनीहरू, अब जताततै उनीहरूले चाहिँ अब आफ्नो उसमा बसमा राखेको छ। अब हामीले जे जे कुरा गरेँ यी त तपस्याको कुराहरू मात्रै भए। अब हामी त आफ्नो उसमा त करायौँ, गरायौँ, गुनासो गरौँ, दुखेसो गऱ्यौँ, अब ल हामी गर्ने गर्ने भनेर भन्छ। हामीले त्यति नगरेर त अब हामी यो टोल विकासमा यहाँ अनि त्यहाँबाट चाहिँ अब केही नभए पनि 20मा 19 हुन्छ कि भनेर चाहिँ तिमीहरूको मान्छे हाल त्यो माथिदेखि हप्ता हप्ता दिनमा हामी त्यहाँ जान्थ्यौँ त्यहाँ हेर्नलाई, माथिदेखिको बढार कुडार गर्दै केही नभए पनि झाडुले बढार कुडार गरेर त्यो धुलो झारेर तल लिएर आइदियो।
अब दाइ र म नै दाइ अझ म सचिव भएर तपाईँ कति बुझ्यो कति बुझ्यो कि।
त्यसले गर्दा पनि ऊ भन्छ भनेर पनि हामीले ल
तपाईँको त्यहाँ माथि माथि घुँडा घुँडासम्मको छ धुलो,
त्यो पछिल्लो चरणमा हजुरहरूले त्यो
घुँडा घुँडासम्म छ त्यहाँ धुलो।
हावा आएपछि धुलो त कन्टिन्यू आइरहेछ, हावा आएपछि सबै आउँछ।
आन्दोलन गर्नुभएको थियो नि, अनि यो मेयर साहबले त तपाईँहरूलाई एउटा के जवाब दिएर पठाउनु भएको थियो नि त्यो बेलामा,
त्यो बेला मेयर साहबले के भन्नुभयो भने तपाईँ नियन्त्रण गर्नु,
तपाईँहरू गएर ताला लगाउनु, ताला लगाउनु छैन भने अगाडि बस्नुहोस्, म पनि आउँछु तपाईँहरूसँग आएर त्यहाँ धरनामा म पनि बस्छु भनेर जानुभयो।
पुलै भत्काइदिन्छु भन्नुभएको थियो त। त्यो पुल तेरो पर्दैन, पुल हाम्रो पर्छ, पुल म भत्काइदिन्छु भन्नुभएको थियो मेयर साहबले।
त्यही त
कलपट छ कि त्यहाँ
कलबाट म जेसिबी ल्याएर मलाई कोही चाहिँदैन, म एक्लै जान्छु र पल्टाइदिन्छु भन्नुभएको थियो
डोजरले ल्याएर गर्छु भन्ने अनुमति दिनुभएको थियो उहाँले त्यो बेला। त्यो के
प्रशासनको जग्गा उनीहरूको
नि त।
भयो त्यो उहाँ उनीहरूलाई घचघचाउने कुरो गर्ने हो, हामीले पनि त्यसमा सबैको साथ समर्थन लिएर गर्ने हो।
हो।
पटक पटक उठेको आन्दोलन तुएको कारण चाहिँ अब यहाँ आर्थिक चलखेलदेखि दुनियाँ कुराहरू भएको छ हेर्नुहोस् होइन। मैले पनि अलिअलि सूचनाहरू लिएको छु, पाएको छु होइन। अब यहाँ धेरै कुराहरू रहेछ होइन।
होइन, वातावरणविदहरू भनेको वातावरण कस्तो छ के छ भनेर सोध्न आउनेहरू प्रशस्त आउँछन् आउन चाहिँ होइन, तर यहाँ पनि सोधिसकेपछि पस्छन् त्यहीँभित्र गएर फेरि त्यहाँभित्र पसिसकेपछि यहाँको कुरो बिर्सिहाल्छ सबै कुरो। भनेपछि यो उत्तरदायित्व जिम्मेवारी के पनि बोध्नु नभएका मान्छेहरू यसो उसैले पठाएको जस्तो क्या, उसैले पठाएको जस्तो हेर्न यसो आएको, फेरि भित्र जान्छन्, कुरो सकियो। अब कसैले जिम्मेवार लिएको छैन। यो नेतृत्व लिने मान्छे को हो भन्ने कुरै थाहा छैन। अब हामीले नेता यो हो भनेर चुन्यो भने त्यो नेता कतातिर गायब, जस्तै मेयरको कुरो भयो होइन, अब उनले आज यसो गर्छु उसो गर्छु भनिदिन्, भित्र गइ सक्यो, त्यो कुरो छैन। अब र यसै गरी सबै मान्छे आफ्नो आफ्नो ठाउँबाट चाहिँ पन्छिरहेको देखिन्छ कि पहिला चाहिँ हो गर्ने गर्ने हो हो गर्ने, पछि चाहिँ त्योबाट फेरि पन्छिदिने, फेरि कसैले जिम्मेवारी नलिने। यसो गर्दा पीडित हुने चाहिँ पीडित भएको भए, अनि अब खानेवाला खाएको खाए, त्यस्तै त्यस्तै कुरो भइरहेछ। त्यसैले हामी चाहिँ अत्यन्तै पीडितमा छौँ। यो चाहिँ एकदमै पीडामा चाहिँ हामी बसिरहेकै हो। अझ यहाँसम्म घरमा पाहुना आयो भने राति नै पाहुना उठेर हिँडेको अवस्था छ कि, त्यो आवाजले सुत्नु नसकेर।
सुत्न सक्दैन अनि के
राति नै उठेर माथि गएको छ नि त हाम्रो त, सुत्नु नसकेर, ए सुत्नु सकेन यहाँ मात्र दाइको घरतिर जान्छ भने माथितिर गयो, माथि दाइको घर छ त्यहाँ गएको हो। त्यस्तो खालको अवस्था पनि छ यहाँ होइन। अब यसलाई नियन्त्रण गर्ने, यसलाई चाहिँ रोकथाम गर्ने, यसलाई पकडमा लिएर आउने कसले भन्ने कुरै थाहा छैन। यसको कोही कुनै पनि जिम्मेवार निकाय नै देखिएन कि।
न त गाई बस्तीलाई खुवाउन सक्ने गरी घाँस छ राम्रो, सबै धुलो टाँसिएर
हामी जति उफ्रे पनि त्यो कहीँ पुग्ने भएन, कसैले सुन्ने नै भएन कुरा। नसुन्ने भएपछि अब हामी कहाँ जाने, के गर्ने, हामी अलपत्र परेर बसिरहेको, पीडित भएर यही प्रदूषण खाएर।
प्रदूषण भएको मोटामोटी हामीले भनिहाल्यौँ।
रूपमा जुनसुकै पार्टीका भए पनि अहिले प्रत्यक्ष हेर्दाखेरि चाहिँ तपाईँको दलविहीन सरकार, तपाईँ जेनजीको सरकार, अब चाहिँ जनताको सुख दुःखमा साथ दिने सरकार भएको भन्ने जुन कुरो छ हो, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मन्त्रालयतिर जान सक्दाखेरि चाहिँ अलिकति सुनवाई हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
यिनीहरूको फ्रड डकुमेन्टहरू छ, त्यहीँबाट त्यही फ्रड डकुमेन्टलाई नै उल्टाउन सकियो भनेदेखि चाहिँ अनि बन्द गर्न सकिन्छ कि भन्ने कुरा हो कि।
किनभने अहिले
मापदण्ड विपरीत पनि छ त, यो मापदण्ड विपरीत देखियो त।
यिनीहरूको तपाईँको इआइए नै फ्रड छ, किनभने इआइए सार्वजनिक रूप सार्वजनिक यिनीहरूले चाहिँ यहाँ बहसै गरेका छैन।
उहाँ नै हो ल पहिलो गरेर यो लाइनको उहाँ नै हो, बिस्तारै धोएर उता गर्यो।
इआइए को लागि यिनीहरू सार्वजनिक बहसै गरेका छैन।
अब उहाँको उता जग्गा थियो पो जानु जग्गा नभएको भए
यिनीहरूले कुन कहाँ लगेर कसरी के डकुमेन्ट बुझाइरहेको छ त्यो इआइए को लागि थाहा छैन। किनभने अब इआइए त तपाईँ 1 किलोमिटरको कुरा, 1 किलोमिटरभित्र वन क्षेत्र हुन नहुने, 1 किलोमिटरभित्र स्कुल हुन नहुने, 1 किलोमिटरभित्र आवासीय क्षेत्र हुन नहुने। आवासीय क्षेत्र त शिवमभन्दा पहिलेको आवासीय क्षेत्र हो, आवासीय क्षेत्र शिवम पछिको आवासीय क्षेत्र होइन। हामी त तपाईँ पहिलेदेखिको चाहिँ हो। त्यसकारण ऊ हाम्रो छेउमा आएर टाँसिएको भएर तपाईँ त्यो त सम्भावना छैन, किनभने ऊ त आएर तपाईँ 30 मिटर 35 मिटरमा बसिरहेछ।
मन्त्रालय स्तरमा चाहिँ खालि हामीले स्थानीय मात्रै
त्यसले गर्दाखेरि त्यो डकुमेन्टहरू भयो। प्रत्येक वर्ष यिनीहरूले नवीकरण गर्ने कुराहरू छन्, वातावरणीय नवीकरण, त्यो नवीकरणको
हामी गएको मेयर र सिडिओ साहबसँग
अब यहाँहरू नमुना गरेर यस्तो हो,
डकुमेन्टहरू चाहिँ नक्कली छ। कहिले पनि तपाईँको यत्रो अब तपाईँहरू यहाँ हाम्रा चाहिँ घरका छानाहरू देख्दाखेरि भन्छ, बिरुवाका पातहरूले तपाईँको चाहिँ देखाउँछ सबै।
नमुना गरेर चाहिँ यताउता गरेर यिनीहरूलाई रोक्न थिच्न सकिन्छ। कालान्तरमा के हुन्छ भन्दा औषधि उनीहरूलाई वार्तामा आऊ न भन्छ क्या।
हामीले त यही मापदण्ड हो नि, हाम्रो मापदण्ड भनेको त सराउन्डिङ एरियाकोले उसले निकालेको प्रदूषण न हो, हामीसँग त अर्को डिभाइस त छैन।
वार्तामा त जाने हो, यो नमुना गरेर पहिलोचोटि होइन यसले यो छ। अब चाहिँ उद्योग वाणिज्यसँग कहाँ कहाँ गएर वार्ता पनि गरे, अब म न्यूनीकरण गर्छु भने उसले कमिटमेन्ट गर्छ भन्दाखेरि चाहिँ हो क्या अरे अहिले।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब यसरी चाहिँ धुलो फ्यालेर अनि प्रत्येक वर्ष रिन्युअल चाहिँ कसरी हुन्छ? फ्रड डकुमेन्ट भए त हुँदैन। त्यही कुरा।
अब अहिले हाम्रै घर हेर्नु ढलान गरे जस्तो भएको जस्ता हेर्नुहोस् त, निलो जस्ता छ,
उहाँ दाइ नै हो, तपाईँ घर
त्यो त अब
तपाईँ निलो जस्ता छ, तपाईँ पुरै सेतो ढलान।
छोडेर तपाईँ सिफ्टेड हुनुभएको उहाँ चाहिँ हो, उहाँ नै
वातावरणले देखाइयो त्यो त।
अब प्लास्टिकको त उ त्यहाँ टनेल बनाएर विकास राईको, तपाईँ प्लास्टिक मुनि त टनेल बनाउने हो नि त टमाटर रोप्नलाई। त्यो घामै छिर्न भए के फल्छ त्यहाँ, बाली हुन्छ हुँदैन नि।
छैन, छोडिदिइसक्यो उनीहरू।
तपाईँको त्यसमा चाहिँ पुरै हेर्नुहोस्, अहिले गएर हेर्दाखेरि पुरै ढलान गरेको माथिबाट छत पिटेको देखिन्छ। अब प्लास्टिक हो भन्ने छ कि बाहिरबाट हेर्दाखेरि। त्यस कारणले गर्दा यो कति हुने अब
मेरो त्यो त्यस्तै निलो जस्ता हालेको, अहिले निलो जस्ता भने कसैले पत्ता पत्दैन, कसैले तपाईँले पनि पत्याउनु
हो
सेतो भइसक्यो होइन,
त्यो त पुरै सिमेन्ट जस्तो भइसक्यो,
सेतो ढलानै छ भने तपाईँको ढलानै
ओहोरो दोहोरो
ढलानै जस्तो।
छ कि पुरै ढलान
गर्नुपर्छ, जाने भने भाडा हुँदैन हो कि होइन, खानु पऱ्यो गर्नु पऱ्यो।
मेरो घर पहाडी घरमा सिमेन्टको टायल छ, त्यो सिमेन्टको टायलको जोइनबाट पहिला पहिला कहीँ कहीँ टुटे फुटेको त्यो पानी
देखिन्थ्यो।
पानी रसाउँथ्यो
चुइन्थ्यो, अब अहिले त्यो पानी चुइँदैन, त्यो टालले सिमेन्टको धुलोले ढलान गरेर आएको भइसक्यो।
प्लास्टिक
तर हामी चाहिँ बस्न सक्ने अवस्थामा चाहिँ हुँदै होइनौँ, हामी सेलाएका पनि हुँदै होइनौँ, हामी थाकेका हौँ।
छैन भने कि लास्टमा आएर हामी मेरो घरमा राखे अहिले के राख्यो राखे राखे राख्ने के हुनु, केही पनि छैन भन्छ। त्यत्रो धुलो उठेर चाहिँ थाला भात खानु भएन, धुलो परेर केही पनि छैन भन्छ।
हामीलाई त उनीहरूको समस्या हुन्छ, उनीहरूको त कामै त्यही हो।
भात एकछिनपछि थाल धुँदा धुँदै एकछिनपछि भात खान थालमा परिसक्यो, घाँसै पर्छ
थाक्नु नि कति थाकियो भने नि के भन्छ भने नि उत्तर कति सजिलो छ भने नि फोन गर्नु, सर त्यो ब्याग सकिया छ अरे, अब ब्याग आउँदैछ।
हेर्न आइरहेको छ सरको यतै
ए बाबा अब के भन्ने, त्यो पनि उत्तर हामीलाई दिने हो त। ब्याग सकिए नसकिने अब हाम्रो अर्को विकल्प के गएर गेटमा गएर बस्ने, तेरो बन्द गरेर भन्दा कि ढुङ्गाले हान्ने, अर्काको गोबटीमा ढुङ्गा हानेपछि तपाईँको उहाँ वृद्ध आमा हुनुहुन्छ, कुन दिन टुस हुने हो थाहा छैन, तपाईँ आफू गएर जेल बस्नु पर्ला।
समस्या छ
हेरेछ फेरि यिनीहरू के त्यो फेरेर त 35 दिन चाहिँ राख्नुपर्छ तपाईँको, सेलाउनु पर्छ अरे।
त्यो ब्याग फिल्टर भने पनि स्टक हेर्नु त, ल हेर्नु त,
है।
अनि त्यो उनीहरूले हामी ब्याक फिल्टर फेर्ने भन्छ। हामी अरू फ्याक्ट्री पनि गएर घुम्दाखेरि तपाईँको त्यो चाहिँ 35 दिन लाग्छ त्यो सेलाउन, त्यत्रो लाग्छ समय। अब त्यो समयमा चाहिँ यिनीहरू हामी 2 दिन फेर्छौँ भन्छ यिनीहरू।
ए हामीसँग अब यो अन्तिममा मैले के भने तब ऊ यो जेनेरेटर छैन विशाल सर, ऊ यो लास्टको यो खम्बा जुन उठिरहेको छ नि त्यो ल्याउने बेलामा अध्यक्षज्यू लगायत हामी 3-4 जना थियौँ, अनुमतिले भन्यो।
यही
स्कुलले के अरे ओडाले बालमैत्री कार्यक्रम गरेको थियो, त्यसको लागि बजेट दिने छलफल गर्नु पऱ्यो नि त भनेर हामीलाई बोलायो। बसेर हामी छलफल गर्न गएको, यो लास्टको यो जेनेरेटर ल्याउनको लागि अनुमतिले भन्यो। म जुरुक्क उठेर अध्यक्षज्यू यदि यो गलत ढङ्गको चाहिँ यो 5 लाखको लागि यो सम्झौता हुन्छ भने यो पैसा मलाई चाहिएन, तपाईँलाई चाहिन्छ भने लिएर जानु, म उठेर हिँडेँ भनिसकेपछि अध्यक्षज्यू पनि उठेर हिँड्नुभयो। हामी छोडेर हिँडेको। अब त्यो जेनेरेटर ल्याएर त्यहाँ ल्याएर त्यो उहाँ बुटवलमा चाहिँ त्यो जुन पुल भएको थियो नि, यही जेनेरेटर ल्याउँदा होला। हो, यही यही लिएर आउँदाखेरि त्यो पुलमा चाहिँ त्यहाँबाट डिसमेन्टल गरेर लिएर आएको यो
चौरानब्बे चर्केको गाडी
टुक्रा टुक्रा गरेर लिएर आएको त्यहाँबाट सबै खोलेर
जेनेरेटर। जेनेरेटर डिसमेन्टल गरेर लिएर आएर यहाँ ल्याएर फिट गर्यो। अनि एकैचोटि ठाडो हुने बेलामा ठाडो हुन लाग्दाखेरि अनि त्यसपछि हामीले फेरि आन्दोलन गऱ्यौँ, हुँदैन भनेर हामीले गएर चाहिँ डाङडुङ गरेर अध्यक्षसहितको टोली गएर भित्र गएर चाहिँ हुँदैन यो भनेर भन्दा ए दाइ यो त खतरा भयो, अब तपाईँ यसलाई टाँका लाउन मात्रै दिनुहोस्, त्यो यतापट्टि ट्रान्सफर्मर छ, लड्यो भनेदेखि तपाईँको बर्बाद हुन्छ भनेको त अब त छोडिदिनु पऱ्यो नि त ल भन्नु त।
उही एकछिन ठडो बेला थाहा पाएको थिएन हामीलाई त।
अब त्यो ट्रान्सफर्मरै पड्किने अवस्था सिर्जना भयो भने त छोड्नु भएन भनेर छोड्यो। अब उनीहरू अहिले बिच बिचमा उयो भाइ मैले चाहिँ देखेन, यो भाइहरू भन्छ ट्रायल गरिरहेछ अरे।
सम्झिने निकायबाट जे
मैले भनेको अस्ति तपाईँले एउटा ज्ञापन पत्र दिनुभएको रहेछ, त्यो ज्ञापन पत्र मैले सरसर त्यो सबै पढेँ के भने त्यसमा जुन हामीलाई जानकारी नभएका कुराहरू छन् कि तपाईँले ऐनहरूलाई समातेर सबै कुराहरू अनि त्यसमा आएर अन्तिममा गर्नुपर्ने तपाईँको चाहिँ ट्याङ्क फिल्टर लगायतका कुराहरूलाई सबैलाई तपाईँले जोड्नु भएको छ नि। अब हामीलाई ती सबै कुराको नलेज छैन के, वास्तवमा त्यही कुरा हो। हामीले जानेको धुलो नियन्त्रण हुने जानेछ। हाम्रो मापदण्ड के हो? हाम्रो घरमा धुलो नआउनु हाम्रो मापदण्ड हो। अब डिभाइसको कुरा त हामीलाई के थाहा हुन्छ र? हुन्छ र? हुँदैन नि त।
अलि माथिबाट हेर्नुपर्छ, अलि माथिबाट हेर्नु।
अब उत्तर के हुन्छ भने थाक्नु नि कति थाकियो भने नि के भन्छ भने नि उत्तर कति सजिलो छ भने फोन गर्नु, सर त्यो ब्याग सकिया छ अरे, अब ब्याग आउँदैछ।
हेर्न आइरहेको छ सर र यतै
ए बाबा के भन्ने, त्यो पनि उत्तर हामीलाई दिने हो त। ब्याग सकिए नसकिने अब हाम्रो अर्को विकल्प के गएर गेटमा गएर बस्ने, तेरो बन्द गरेर भन्दा कि ढुङ्गाले हान्ने, अर्काकोपट्टिमा ढुङ्गा हानेपछि तपाईँको उहाँ वृद्ध आमा हुनुहुन्छ, कुन दिन टुस हुने हो थाहा छैन, तपाईँ आफू गएर जेल बस्नु पर्ला।
समस्या छ सर
यिनी होइन फेरि यिनीहरू के त्यो फेर्नलाई त 35 दिन चाहिँ राख्नुपर्छ तपाईँको, त्यो सेलाउनु पर्छ अरे।
त्यो ब्याग फिल्टर भने पनि स्टक हेर्नु त, ल हेर्नु त,
है।
अनि त्यो उनीहरू चाहिँ हामी ब्याक फिल्टर फेर्नु भन्छ। हामी अरू फ्याक्ट्री पनि गएर घुम्दाखेरि तपाईँको त्यो चाहिँ 35 दिन लाग्छ, त्यो सेलाउनै त्यत्रो लाग्छ समय। अनि त्यो समयमा चाहिँ यिनीहरू हामी 2 दिन फेर्छौँ भन्छ यिनीहरू।
ए हामीसँग अब यो अन्तिममा मैले के भने तपाईँ ऊ यो जेनेरेटर छैन विशाल सर, ऊ यो लास्टको यो खम्बा जुन उठिरहेछ नि त्यो ल्याउने बेलामा अध्यक्षज्यू लगायत हामी 3-4 जना थियौँ, अनुमतिले भन्यो।
काभ्रेपुर सबैलाई थाहा हुन्छ है हजुर। यही
स्कुलले के अरे ओडाले बालमैत्री कार्यक्रम गरेको थियो, त्यसको लागि बजेट दिने छलफल गर्नु पऱ्यो नि त भनेर हामीलाई बोलायो। बसेर हामी छलफल गर्न गएको, यो लास्टको यो जेनेरेटर ल्याउनको लागि अनुमतिले भन्यो। म जुरुक्क उठेर अध्यक्षज्यू यदि यो गलत ढङ्गको चाहिँ यो 5 लाखको लागि यो सम्झौता हुन्छ भने यो पैसा मलाई चाहिएन, तपाईँलाई चाहिन्छ भने लिएर जानु, म उठेर हिँडेँ भनिसकेपछि अध्यक्षज्यू पनि उठेर हिँड्नुभयो। हामी छोडेर हिँडेको। अब त्यो जेनेरेटर ल्याएर त्यहाँ ल्याएर त्यो उहाँ बुटवलमा चाहिँ त्यो जुन पुल भएको थियो नि, यही जेनेरेटर ल्याउँदा होला। हो, यही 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 लिएर आउँदाखेरि त्यो पुलमा चाहिँ त्यहाँबाट डिसमेन्टल गरेर लिएर आएको यो
चौरानब्बे चर्केको गाडी
टुक्रा टुक्रा गरेर लिएर आएको त्यहाँबाट सबै खोलेर।
जेनेरेटर। जेनेरेटर डिसमेन्टल गरेर लिएर आएर यहाँ ल्याएर फिट गर्यो। अनि एकैचोटि ठाडो हुने बेलामा ठाडो हुन लाग्दाखेरि अनि त्यसपछि हामीले फेरि आन्दोलन गऱ्यौँ, हुँदैन भनेर हामीले गएर चाहिँ डाङडुङ गरेर अध्यक्षसहितको टोली गएर भित्र गएर चाहिँ हुँदैन यो भनेर भन्दा ए दाइ यो त खतरा भयो, अब तपाईँ यसलाई टाँका लाउन मात्रै दिनुहोस्, त्यो यतापट्टि ट्रान्सफर्मर छ, लड्यो भनेदेखि तपाईँको बर्बाद हुन्छ भनेको त अब त छोडिदिनु पऱ्यो नि त ल भन्नु त।
उही एकछिन ठडो बेला थाहा पाएको थिएन हामीलाई त।
अब त्यो ट्रान्सफर्मरै पड्किने अवस्था सिर्जना भयो भने त छोड्नु भएन भनेर छोड्यो। अब उनीहरू अहिले बिच बिचमा उयो भाइ मैले चाहिँ देखेन, यो भाइहरू भन्छ ट्रायल गरिरहेछ अरे, ट्रायल गरिरहेछ, त्यो चलाउनु ट्रायल गरिरहेछ। नले भनेको कुरो तपाईँको चाहिँ अब त्यो पानी जहाजमा चलाउने फार्नेस आयलको 5 किलोवाट कि 6 किलोवाटको विद्युत उत्पादन गर्छ अरे त्यसले।
ल्याउँदै भनेको त रङ्कुले त ल्याउँदै भनेको।
त्यति ठुलो यहाँ चलायो भने अनि यो गाउँ अब बसिसक्नुहुन्छ?
त्यही पनि त्यति तेल पनि दूषित खालको तेल रहेछ है तपाईँको यो।
कसले अनुमति दिन्छ कि यसलाई आउने?
है।
यो चाहिँ
फार्नेस आयल
त्यो
फायर चाहिँ
क्रुड आयलै चलाउने रहेछ त।
चलाउँदाखेरि लगभग 15-20 मिनट त यस्तो आँखा पोल्छ नि, गनाउने त्यस्तै यस्तो आँखा
गनाउँछ तपाईँको, गनाउने पिरो के
अन्त अनुमति नदिँदा नदिँदै ल्याएर राख्न सक्ने क्यापेसिटी राख्छ क्या यो।
पोल्छ, पुरै पिरिले आँसु आँसु नै आउँछ के।
ल हेर्नु त, यो कस्तो छ हेर्नु त।
त्यसलाई त अनुमति लिनु पऱ्यो नि त्यसको लागि सम्झिने निकायबाट जे गरे नि भएको
होइन दिनेले पनि कसरी दिन्छ कि त? उद्योग मन्त्रालयसँग त यिनीहरूले यो जेनेरेटर राखेको त दिनुपर्ने होला नि त।
जानकारी
दिने पनि चाहिँ अन्धै हो त भने कि जनता मरोस् है भनेर दिनु पर्यो। यति धेरै अन्यायमा छौँ कि हामी त बोल्दा बोल्दा थाक्यो गाउँको मान्छे यो।
केही न केही उपलब्धि हुन्छ। त्योभन्दा छ नि निकाय छ, नभए होइन, गर्दै जाउँ। उनीहरूलाई पनि यति गरिसकेपछि उनीहरूलाई पनि समस्या हुन्छ कि गर्न पनि बाध्य स्थिति हुन्छ कि।
अब यतातिर पीडित मान्छेहरूलाई को को जाने के के जाने भन्ने कुरो भाइको जिम्मा छोडिदिनु, भाइले बोलाइहाल्छ।
मेन कुरो भनेको यिनीहरूलाई अनुमति दिनेहरूलाई नै च्याप्प अठाउनु पर्यो क्या।
त्यही हो, उद्योग मन्त्रालय हो, यसको हेर्ने उद्योग मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय
त्यहाँ गएर के के भन्नुपर्छ तपाईँहरूले सिकाउनु होला, हामी के गर्नुपर्छ।
तपाईँ सिकाउनु, हाम्रो भाषा नमिल्ला न, अब लेख्ने ओर्ने
हामी त
बोल्न आउँदैन, रिस उठ्छ, रिस उठेपछि फेरि अर्कै जान्छ।
सँगै जाउँला जाने नि हामी।
अनि गाउँ गाउँकै मान्छेलाई जुधाइदिन पाइयो। अनि उसले म माथि शङ्का गर्ने, मैले ऊ माथि शङ्का गर्ने, उसले ऊ माथि शङ्का गर्ने भएपछि त डिभाइड एन्ड रुल भएन त।
अनि केही कामले गयो भने त त्यहाँनिर पैसा लिन आएको भन्छ सोध्छ त्यहाँको मान्छेले, सिधै मुखैमा भन्छ पैसा लिन आयो भनेर सिधै भन्छ।
यहाँ शिवमले हामीलाई जति ज्या जति सायद खानीमा होला, नत्र त्यति चाहिँ छैन। अन्त चाहिँ त्यति हामीले दुःख पाएका छौँ। अब उही दुःख पाएको मात्रै, सुनवाई केही पनि हुँदैन। अब कुरा गर्न गयो, गोयल भयो, मारु भयो, तपाईँहरू कसलाई को जानुहुन्छ? तपाईँ मुख्यमन्त्री हामीले किनेको छ सोझै भन्छ, तपाईँको मुख्यमन्त्री हामीले किनेको छ, प्रधानमन्त्री हामीले किनेको छ, कुन चाहिँ पार्टीको भन्नुहुन्छ भन्छ सोझै। मसँग त्यहाँ गफ गरेका सबै रेकर्ड पनि छन्, भिडियो मजासँगले बकाइदा साथ खिचेर राखेको पनि छु मैले है,
अहिले त पुरै पुरै भिडियो बनाएको छ, सुरुदेखि लास्टसम्म खिच्नु भएको छ।
खिचेको छु मैले। अब गरेर के गर्ने, के केही पनि छैन। हुँदैन, सुनवाई हुँदैन, फिटिकै हुँदैन। शिवमले जति हामीलाई पेलेको चाहिँ कसैलाई पनि छैन, त्यति पेलेको छ कि। मेरो नाम दाशरथी उपाध्याय भण्डारी, हेटौँडा 17 लक्ष्मीपुर।
लिन आउनु भएको रहेछ।
मेरो नाम पुरुषोत्तम सुवेदी, पीडित गाउँले ओदलघारी गाउँ होइन।
तपाईँलाई के छ, यो शिवमले कतिको धुलो सुलो पारेछ त्यहाँ ऊ त्यहाँ बसेर भनिदिनु।
हजुर,
अब शिवमको धुलो धुवाँ ध्वनिसँग चाहिँ निकै लडाइँ लडेर आएको।
हामीलाई त धुलो त्यहाँ गएर एक देखि छ बटार बस्छ सबै।
अब यही आफ्नो स्थानीय उसमा चाहिँ धेरै गराएको, सुनवाई सुन्नु केही नभएको। अब भन्नुपर्छ भने गएर भनिन्छ।
भरत गौतम, शिवमको 35 मिटर मेरो घर छ।
भरत गौतम, शिवमबाट 35 मिटरमा।
हजुर, घर मेरो ठ्याक्कै घरै पर्छ 35 मिटर। त्यहाँ बस्न सकेर म चाहिँ उता पर सरेको छु अहिले। तर त्यहाँ बस्दा पनि तपाईँको धुलो त उहाँ नि पुगेको नपुगेको होइन, यहाँको भन्दा कम। उहाँ चाहिँ भात खाँदाखेरि अलिक पर्दैन, यहाँ चाहिँ भात खाँदाखेरि पर्दैन, थाल्नु पर्दैन।
यहाँ घाँसै पछि पर्थ्यो।
त्यही हो।
म विष्णु प्रसाद सत्याल, 17 नम्बर वडा, लक्ष्मीपुर। ज्यादै धुवाँ धुलोले आकार बनेको स्वास्थ्यमा एकदम असर गरिरहेछ। अब यहाँ कतै गएर पनि यो शिवमले चाहिँ हामीलाई अहिलेसम्म कुनै सुविधा हामीले लिए पनि छैन। यसले चाहिँ गर्छु म बन्द गर्छु भन्छ, गर्दैन। यो चाहिँ दिव्य कुरा हो। म त्यति कान सुन्दिनँ। अब यो कानमा लाउँदाखेरि यो कानमा कुनै चाहिँ लाउँछु नि, त्यसको आवाज आएर म सुन्दिनँ, त्यतिसम्म भएको छ। त्यो चाहिँ स्कुलमा हामीले माइक लगाएर चाहिँ त्यो भन्नु पढाउनु पर्ने भयो। त्यसको उसले गर्दा म सोध्दै थिएँ कि हामीलाई धेरै असर गर्यो, अब के गरौँ, हामीले उखेल्न सक्दैनौँ, हामीले भनेर हुँदैन, अब गरौँ के? अब पहिले नै जान्छ भने हामीले यहाँ हुँदैन, तल स्प्रेड गरेको थियो, यहाँ माथि होइन भनेर भनेको थियो। आखिर उसको जग्गा भएपछि हामीले गर्न पाएनौँ, केही गर्न पाएनौँ, कसो गर्ने हो हामीले? सागपात केही खान छैन यहाँ, सबैजना आएर त्यसो बेटी बस्छ, पखाल्दा जाँदैन, के गर्नु? हामीलाई रोग लागेको छ, श्वास हुन्छ, मलाई दम बढ्न थालेर त्यसले गर्दा। अन्त 83 वर्ष भयो बाबु, अहिले जान्छ भने कि अब यस्तो यो सागपात खानु पनि पाइएन, यो गयो यो छतमा हेर्नुहोस् भने गएर जम्मै सिमेन्टी नै सिमेन्टी छ।
वस्तुभावहरूमा केही समस्या परेको छ कि बुवा? गाई बस्तुहरूमा केही समस्या परेछ?
हजुर, गाई बस्तु पऱ्यो, परार एउटा मऱ्यो, त्यसै यो यहाँको चराउँदाखेरि अब यो चराउमा लानै नहुने भयो, जम्मै सिमेन्टीले घाँस खान्छ, सबै बिग्रिन्छ।
गाई बस्तुहरूमा
अब यहाँ त धेरै नोक्सान भयो, अब के भन्नु। अब बस्तीलाई बाधा गरेर अर्थ भन्दा नि यत्रो बस्ती भएर यति नजिकमा यो 25 मिनट 40 मिनटको दूरमा ल्याएर सिमेन्टी राख्नु हुने त्यो ठाउँ हो त? तपाईँहरू आफूले विचार गर्नुहोस्, यस्तो हुनु परेन, यस्तो ठाउँमा नहुने ठाउँ हो। अब यो यस्तो परिरहेछ बाबु, अब हामीलाई त मार धेरै परिरहेको छ। अब यो फ्याक्ट्रीका मान्छे माथिसम्म घुस खाने, अब हामीले चाहिँ हामी चाहिँ खत्तम भयो।
धुलो खाने।
यो सेयर चाहिँ माथिका मान्छेका छन् यहाँ, हामीले देखे अनुसार सेयर माथिका मान्छे छन्। अनि हामीले भनेर सुन्ने पनि होइन, केही पनि होइन। हामीले त उल्टै जान्छ भने त्यहाँ भन्न गयो भने पुलिसले आएर डर्न लगाइन्छ।
परार हामीले आन्दोलन गर्न पनि गयौँ। हामीलाई हाम्रो भनेको बुढाबुढीका गोली हानिदियो। यस्तो चाहिँ छ बाबु। अब हामीले भनेर साध्य लाग्दैन, के गरौँ? नगरपालिकाले गर्नुपर्ने काम हो नि यो त। यो त नगरको जिम्मामा बस्तीको नजिकमा राख्नुहुन्छ कि हुँदैन भनेर नगरपालिकाले जान्छ भने कि संरक्षण गर्नुपर्ने त हो नि त नि।
अब खपिसक्नु छैन, अब घरमा बस्नु नभएर घरै छोडिदिएर माथि बसेर गरेको छ। के भन्ने खै, अब कोही आएर केही उपाय हुन सकेको छैन। अब हुन्छ हुँदैन त्यो भगवान् भरोसा।